सबैलाई नमस्कार, म छविलाल पाण्डे। आज म यहाँ आइसकेको छु मायादेवी मन्दिरमा, जो कि यहाँ मायादेवीले यज्ञ गरेर जब चाहिँ नि उहाँले पुत्र पैदा नहुँदाखेरि यहाँ यज्ञ गरेर उहाँको पुत्र जन्म भएको। र यहाँ चाहिँ नि एउटा मायादेवीको भनेको चाहिँ नि एउटा ढुङ्गो रहेछ ठुलो। जब यहाँ बाटो बनाउने क्रममा डोजरसँग टुक्रा ठोकिँदाखेरि 3 टुक्रा भएको, 1 2 3। हेर्नुहोस्, यो 3 टुक्रा यो चाहिँ नि त्यसरी टुक्रिएर राखिएको छ र यहाँ चाहिँ नि उपस्थित छ। र अगाडि गएर हेर्नु, मायादेवीले महायज्ञ गरेको मन्दिर। अलि आउनु क्यामेराम्यान, म तपाईँहरूलाई देखाउँदैछु। अब यहाँ चाहिँ अहिले हाम्रो सेनाहरू तयार छन्, यहाँ बानर सेनाहरू। यो हो मन्दिर। यो चाहिँ नि मायादेवी बसेर महायज्ञ गर्नुभएको। तर यहाँ के छ भन्ने कुरो अहिले त्यो खासै उ रहेनछ। यहाँ द्वार छ, काठको द्वार छ, बन्द छ र भित्र अँध्यारो छ, सानो कोठा बनेको रहेछ। र यतापट्टि अरू जाउँ हेरौँ। यी मायादेवीहरूका सुरक्षा, यहाँ चाहिँ नि मायादेवी बस्नुभएको। यी उहाँ मायादेवीले भात पकाई खाएको चुला यहाँ हेर्नुहोस्। यी यो चुला देखाउनुहोस्। ए हेर्नुहोस्, मायादेवीले यहाँ चाहिँ नि भात पकाएर खाने गर्नुभएको र यहाँ उहाँले चाहिँ नि महायज्ञ गरेर र उहाँले पुत्र जन्म दिनुभयो भगवान् बुद्ध भनेर। यहाँ जब चाहिँ नि यहाँ उहाँले तपस्या गर्नु भएन तब तक उहाँलाई पुत्र प्राप्त नभएको कारणले उहाँलाई चाहिँ नि यज्ञ गरेपछि पूजापाठ गरेर यज्ञ गरेर त्यसपछि चाहिँ नि भगवान् बुद्ध चाहिँ नि उहाँसँग जन्म भएर त्यसपछि उहाँ लुम्बिनीमा गएर विराजमान हुनुभयो। यो हो यहाँको दृश्य भनेको, हेर्नुहोस्। र आज म तपाईँहरूलाई यहाँसम्मको जानकारी दिइरहेको छु र तपाईँहरू यो हेरेर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् और सेयर पनि नगरेर गर्नुहोला। यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ भगवान् बुद्धको जन्मस्थल। जय हिन्द, जय नेपाल।